ल केटाहरू यहाँबाट हेर्दा हिमाल हिँड्दै जाऊँ भने नि पुग्दिन्थेँ, म त पुग्दिनँ त, नपुग्ने होइन, हिमालकै चुचुरोमै चढिदिन्थेँ। तर के जाने यो समयमा भनेर गएको छैन केटाहरू। ल आहा कस्तो सेक्सी देखियो कि यसको छाला, पुरै कत्रो दामी देखिया छ यार। Lovely lovely. सिनेमेटिकबाट सुरु गरिदिउँ 1xबाट। के हो बाघ भालु आउनु लाग्यो क्या? बादल सरी जोले वरिपरि पछि लाग्नु छ। फाइनली केटाहरू हामी चाहिँ मार्ली कटेजमा आइसक्यौँ। तिमीहरूलाई त्यो पनि देखाइदिनु पर्छ, मार्ली कटेज हो कि होइन, हो कि होइन, हो कि होइन भनौँला। यो चाहिँ हाम्रो मार्ली कटेजको मार्ली सामान हो। उता केटाहरू यहाँनिर चाहिँ यस्तो दामी भ्यू भयो। अब हामी चाहिँ, म चाहिँ फोन गर्न तल दाइलाई फोन गर्न जानु लाग्यो। दोस्त के गर्ने भन् के तैँले, कपुचे नजाने, कपुचेतिर जाने कि भनेर प्लान गरेको यहाँनिर मैले। कपुचे नजाऊँ अनि अहिले के हुन्छ है केटाहरू, गर्दा यस्तो छ भ्यू त। अब चप्पल लगाइदिएर हिँड्यो केटा म त झन्। हेर्दा केटाहरू हिउँ खुलेको केटा हो, माया केटा। यो बादल खुल्यो भने त खतरा देखिन्छ होला यार। ओए माथिको टापु हेर्न केटाहरू, टापुमा पुगिदिन्छु महाका डक्स एक्लै। सही हो केटाहरू, तिमी यहाँ आइज के, तिमीहरू यहाँ आइज। थैत केटाहरू यहाँ आइज, तिमीहरू यहाँ आइज, अनि यही होटेलमै आइज। फेरि यहाँ आएर अन्ध गइस् भने त्यति मजा पनि आउँदैन रे भन्ने सुनेको, सुन्नमा आएको। मजा आयो केटाहरू। हाम्रो नमस्ते होटेल है केटा, नमस्ते होटेल। आ दाइको लभली होटेलमा डेन्जर मजा आयो बसेर, यहीँ बस्ने मन लागेको आज त। तर के गर्नु, हाम्रो समयले नदिने भनौँ। अब यहाँनिर सही सही केटाहरू। केटाहरू अब चाहिँ हामी चिया खाँदैछौँ। ओहो चिया खाँदै सर र यी केटाहरू, यही हो हाम्रो भ्यू। अझ पुरै बादल लागेको छ, बादलले गर्दा देखेन। आगोमा खुट्टा हाल्दा पनि केही भएन।
लभली चिसो भएको, लभली हेर मोजा सुकाउनु पर्छ।
हैट महाकाडक्स त्यो डाँडामा जाने रहर हो।
रहरै हुन्छ, यहाँ आएपछि केही गर्न सकिन्न, बहुत चिसो छ।
केटाहरू हाम्रो दामी खान्की आयो, दामी खान्की।
कस्तो मिठो मिठो भएको।
ल आगो ताप्दै महाकाडक्स सर सेम भ्यू है, तिमीलाई सधैँ यही भ्यू देखाइदिन्छु। ल लभली केटा हो, खाएर भेटौँ ल। हान्दै हान्दै हान्दै
ढोका खोलेको हेर्न कस्तो चिसो हान्यो।
ल केटाहरू लुक एट the view, अलिअलि खुल्दैछ, हिमाल नदेखि पनि हल्का हिमाल देख्दैछ। ल हिँडेँ म समुद्र पारी गाउँमा। ल म हिँडेको भिडियो हिमाल खुले यसको भिडियो मैले बनाउँदै हिँडेको, यस्तो दामी भिडियो बनाइदियो। ल म यता त आउँदिनँ, यहाँ समाइदिएँ। ल उही केटा दामी दामी बवाल देखेको छ, यत्नैमा छ यार हिमाल यार। यहाँको यार बादल यार यसरी बस्छौँ हामी। अब 2 मिनटमा पुरै सफा हुन्छ यहाँ, पुरा हिमाल हिमाल देखिन्छ। अब 2 मिनटमा 1 सेकेन्डमा फेरि फर्र बादल लागेर भरिन्छ, यो चुच्चो चाहिँ देखिरहेको हुन्छ, अरू बचेको चुच्चो त त्यस्तै भइरह। अब यो चुच्चो नि ढाकिन लाग्यो, ढाक्यो ढाक्यो यस्तो भइरहेको कि सेकेन्ड सेकेन्डमा केटा। त्यो भएर एकछिन वेट गरेर हामी अब खतरा भिडियो खिचेर फेरि घर फर्किन्छौँ। हुलुलु चिरी चिरी लाक्का गोरो देख। ल केटाहरू यहाँबाट हेर्दा हिमाल हिँड्दै जाऊँ भने नि पुग्दिन्थेँ, म त पुग्दिनँ त, नपुग्ने होइन, हिमालकै चुचुरोमै चढिदिन्थेँ। तर के जाने यो समयमा भनेर गएको छैन केटाहरू। भाइ त्यहाँ छ। सही हो। कहाँ जाने हो कि हिमाल जाने हो, कहाँ जाने हो?
केटाहरू अब यहाँबाट हामी निस्किन लागेको साथीसँग। साथी thank you मेरो दाई। कोरीमा हाम्रो नमस्ते होटेलको दाइले यति धेरै माया दिनुभयो नि केटाहरू, यति धेरै माया दिनुभयो भने तिमीहरूले यहाँ आयो भने त्यो माया तिमीहरूले नै पाउँछ।
ए जहाँ गयो पनि माया पाइरहेछ क्या रमेशले।
सबैलाई एउटै माया रहेछ, तर डेन्जर माया पाइयो।
होटल त क्या दामी देखेको
एउटा आफ्नै
होइन पछाडि
खतरा देखेको।
घरको दाइलाई के भन्छ, आफ्नै घरको फ्यामिलीलाई जसरी माया गर्नुभयो, घरमै आफ्नै घर आए जस्तो फिल भयो।
अनि
मैले भने दाइलाई मामा घर आएको जस्तो फिल भयो भनेको थिएँ, त्यस्तै भयो त केटाहरू। बवाल नमस्ते होटेलबाट केटाहरू पुरै भ्यू पनि देख्छस् तिमीहरूलाई, सबसे बेस्ट यही हो। अनि उताबाट त्यहाँ बसिस् भने चाहिँ तिमीहरूले यो भ्यू हेर्नको लागि त्यहाँबाट यहाँ आउनुपर्छ कि फेरि यहाँ बसिस् भने त यत्नैमा छ कि पक्र्न जान सक्छस् कि तिमीहरू। त्यो भएर सब यता आइज। लभ you यार दाइ, ल thank you मेरो दाइ। ल केही छुटेको हेर्दा केटाले सामान चाहिँ हेरेर जाउँ।
सामान चाहिँ हेरेँ।
अनि दाइको नम्बर राख्दा केटा, नम्बर राख्दा
कहिलेकाहीँ केटाहरू भयो भने पठाउनु,
ल केटाहरू। ए केटाहरू आउनु लाग्यो नि यहीँ दाइलाई अब।
मिलाएर पठाइदिनु।
ल जाउँ केटा। ए अब लट्ठी लग्न नबिर्से।
पठाइदियो भने चाहिँ मन खुसी हुन्छ नि, मन खुसी हुन्छ, उसले पनि खुसी हुन्छ।
लट्ठी
अनि उनीहरू त झन् रमाइलो गर्छ।
उनीहरू नि झन् टक्कै खुसी हुन्छ, तिनीहरू पनि भयो होइन।
दोस्त लट्ठी खै, तैँले लट्ठी पाइस्?
नम्बर भन्नु
98 42 42।
98।
कोही केटा। ल ल दादा बाई।
ल दाइ thank you so much है दाइ।
ल ल ल, राम्रो छ।
खै लट्ठी खै, ओइ लट्ठी
यही त के लट्ठी
एउटा दिन त। हो त्यो बोकेछ नि त ढल्दैनस् बरु। ल केटाहरू अब निस्क्यौँ हामी यार।
डह्रो जाडो भयो क्या।
अलि अब बिदाबारी हुँदैछ यहाँबाट।
होइन।
पकड बाबु, पकड पकड पकड। ल गएको ल मेरो दाइ।
ल ल।
यो कुकुरले हामीलाई जहाँबाट लिएछ त्यहीँ लगेर यसलाई पनि छोड्नु छ, हाम्रो धेरै काम छ केटाहरू। ल चल्दै हजुर त हस् दादा, किन लग्दैनस्? ल हिँडे मजा आयो केटा। अब हामी फर्किसक्यौँ है। ल केटा तिमीहरूलाई यो बारेमा यो हाम्रो यो स्ट्रगल, दुःख, मेहनत, रमाइलोको बारेमा, अनि यो हाम्रो कुकुरको बारेमा होइन, अनि हाम्रो होटेलको दाईहरूको बारेमा होइन, सबको बारेमा के तिमीहरूलाई एक दिन बसेर सुनाउँछौँ के। कसम यति रमाइलो भयो नि, सबलाई बिर्सिराखौँ कि हामीले कसैलाई पनि सम्झेको छैनौँ कि यो टाइममा। अनि कसम कोहीलाई पनि सम्झेको छैनौँ के। हामी यति फ्री छौँ नि हाम्रो माइन्डले, न कसैलाई सम्झिन दिइरहेछ। अरे यार एउटा नेट छैन कि केटाहरू, नेट छैन मेन कुरा त। 3 दिन भयो, 3 दिनदेखि हामीले फेसबुक केही चलाएन, नेट चलाएन। अझै 2 दिनको यात्रासम्म नेट चल्दैन, अब झर्नै 2 दिन लाग्छ केटाहरू। हामी यता अर्को ठाउँ पनि घुमेर झर्ने भन्ने प्लान छ, त्यो भएर तल सिक्लेसै आउन पनि 2 दिन लाग्छ। अनि केटाहरू यो कुराहरू त तिमीहरूलाई कति सुनाउनु छ कि केटाहरू, कति थाहा छ तिमीहरूले। यो फिल्ड लिग केटा हो, लाइफ बाँच प्लिज केटाहरू। म त तिमीहरूलाई ढोकिदिन्छु, लाइफ बाँच केटाहरू, माया गर लाइफलाई। थिएन म योभन्दा एक वर्ष अगाडि, 2 वर्ष अगाडि जलजला यस्तै हिमालय हिमालको ट्रेक हिँड्दाखेरि पनि केटाहरू मा यस्तो खुसी लाग्थ्यो नि, म लाइफ बाँचेँ, अब बाँच्नु पर्दैन जस्तो लाग्थ्यो क्या। अनि अहिले त्यसपछि कति राइड गएँ, कति के के भयो है, अझै पनि के सुकुन चाहिएको के लाइफ हे पाइरहेछ के शरीरले हेर्न। चाहिए यही ठाउँ खोज्छ फेरि शरीरले, फेरि त्यस्तै भयो भने फेरि ठाउँ भेटाइहाल्छ। बाटो यस्तो छ, दुई भाइ मात्र। हामी खास तिमीहरूलाई अहिले नै भनिदिन्छौँ, लामो भिडियो हेऱ्यौँ स्किप गर्दाखेरि पनि हामी चाहिँ आउँछौँ फेरि अब। त्यो भएर सुन, खास प्लान हाम्रो बुटोल 5 पसन्दको कन्सर्ट हेर्ने मात्र थियो। अब कन्सर्ट हेर्ने भन्दा भन्दै शिवरात्रिको दिन केटाहरू होइन, कन्सर्ट हेर्ने भन्दा भन्दै कन्सर्ट हेऱ्यौँ। पैसा केटाहरूले दुईजनाले, मैले 9-10 हजार, उसले 8 हजार, 10 हजार, उसले 10,000 बोकेर आएको थियो। बुटोल क्या क्लबमा 10,000को त एउटा टेबल बुक गरेर बस्थ्यो नि छोराहरूले। अनि टक्ला भयो त 5,000 6,000 रुपियाँ बोकेर हामी सिक्ले सिँढ्यो कि केटाहरू। अहिलेसम्म धानिरहेछ फेरि। भन्न खोजेको हामीले त्यही अनुसारको म्यानेज हामी त्यो सबै कुरा भन्छु भनेको छु कि तिमीहरूलाई। अब त्यति पैसामा आएको हो। अब अब के हुन्छ भनेपछि यहाँ नेट चलेको छैन, हल्का नेट तल चल्ने ठाउँमा गएपछि अनलाइन हुन्छ, क्यास पैसा मात्र त्यति थियो हामीसँग। अब अनलाइन भयो नि रो केटाहरू मजा। ओए यहाँको भ्यू हेरेर जाने हो कि दोस्त, यहाँ आइसकेका छौँ, यहाँबाट कोरे सुरु भयो केटा, यहाँ आइसकेका छौँ यार। यहाँको भ्यूको फोटोसोटो भिडियो सिडियो हालेर जाने भनेको समयले दिन्न जस्तो छ केटा। केटाहरू यो भ्यू हेर, भ्यू हेर, हाम्रो सानो पोटुकीलाई पनि हेर। ल आऊ मैले छान्नु तिमी बिस्तारै बिस्तारै। ल भ्यू हेर केटाहरू, फर्की बसेको तिमीलाई हिजो राति सपनीमा। लभली केटा भ्यू हेर केटाहरू, भ्यू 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 भ्यू। यस्तो त हामी त दौडिन्छौँ केटा, दौडिन्छौँ, दौडिदिने हो, दौडिदिने हो। अब नेक्स्ट भ्यू हेर्छस् तिमीहरूले अब यहाँनिर बबाल हो। अब पुरै लाली गुराँस लाली गुराँस है केटाहरू। जाम दोस्त त्यही अँ
कुन ताल यहाँ त छिर्न सकेछ भने छिर।
त सक्दैनस्। ल केटाहरू यहाँबाट ताल छुट्टिन्छ दुईवटा, लभली छ यहाँनिर भ्यू चाहिँ केटा। ओ ओभर भन्छ कि लभली मात्र के भन्नु, ओभर छ यहाँनिरको भ्यू चाहिँ। अनि दुई भाइ चाहिँ अब हिँड्दैछौँ। ल केटाहरू बाटोमा सबैले मायाको नाम लेखिदिन्छ भने हामीले पनि यसो यतानिर डेन्जर ताल थियो कि यो बादल भर्खरै नाम लेख्दा लेख्दै आयो, नत्र यो बादलमा यस्तो खिचिदिउँला भन्ने प्लानमा हो। अब एक मिनट वेट गर्छु होला मैले, त्यो स्वाट्ट गायब हुँदा बित्तिकै एउटा फोटो खिचेर यस्तो दामी सिनमा त्यसपछि जान्छु केटा। लभली यहाँहरू चढ्दै हुनुहुन्छ भोलिको लागि, भोलिको भ्यू दामी देख्नेवाला हुनुहुन्छ तपाईँहरूले।
झर्न लागेको।
हजुर भोलि लभली भ्यू आउँछ नसोचेको। ल आइज। ओइ केटाहरू कस्तो दामी डाँडा देखिएको यो भिडियोको त। केटा हामी यहीँ पुग्यौँ केटा अहिले चाहिँ। सो यो फर्केर फेरि त्यही ठाउँमा आउँदैछौँ, हिँडेको हिँडेछौँ हामी चाहिँ, मजा आइरहेछ। र अब चाहिँ यहाँ बल्ल यसले टी सर्ट खोले, यसलाई गर्मी भएर यहाँ ए जाडो भएर छिटो जायो क्या अहिले यो हिउँभरि जा ऊ बादलभरि भएर जान्छ अनि के खिच्छस् तैँले।
के
जा। आहा कस्तो सेक्सी देखियो कि यसको छाला पुरै कत्रो दामी देखिया छ यार। Lovely lovely. जा
हट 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 हट।
सिनेमेटिकबाट सुरु गरिदिउँ 1xबाट।
बना न।
ल ल कालो न कालो हो फेरि ढड्डु। उता जा उता जा ओए काले, यता जा यता, यहाँबाट सिधै हिँड्के केही बाल हुन्न, यहाँबाट हिँड्दै। ओइ जा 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 जा।
ल
ओए हिमाली बे ए आमा कस्तो गोरो आहा यसमा, हे भगवान् त्यो ट्याटु मात्र।
फोटो हान्न, फोटो हान्न साथी,
ओए ओए यता पनि जान यता पनि जान।
फोटो हान्न, फोटो हान्न,
ल ल त्यही हो त्यही हो त्यही हो त्यही हो। अहिले फोटोको लागि आउनु मिल्दैन त्यहाँ।
फोटो हान्न साथी, फोटो प्रोटेक्टमा छिटो घाम लाग्छ।
ल ल ल रुकै मेरो बबी छोड त, रुकै ए सरी। ल चिप्ले चिप्ले चिप्लेको दोस्त सक्छस्। ऊ हामी त यतिबाट हो फेरि एउटा, हामी त ट्रेकर म्यान हो, ठ्याकठुक हुन्छ क्या। हामी त खुट्टाले कहाँनिर बिट, ओइ कहाँनिर बिट बसाल्ने सब थाहा हुन्छ। ल्याउ त कहाँ लाग्छ र हो यो उसमा यस्तो ढुङ्गा छ केटाहरू बाटोमा। हैट अब के आउँछ होला हौ भनेर वेटिङमा हुन्छ होला। जताबाट नि राम्रै भ्यू आउँछ तपाईँहरूलाई। ए माथिको भ्यू हेर्नु त। आहा ल अब तल तल हेर्नुहुन्छ तपाईँहरूले। ओहो गाह्रो भयो हाम्रो कुकुर त उहीँ तलबाट माथिसम्म, माथिबाट तलसम्म भइगयो। यो त चिलवाला रहेछ। उही म अड्डिन्छु तँ जा, म अड्डिन्छु तँ जा। कहाँ त्यताबाट गएको के हेर, जाकिन्छस् बाबु, नगर के।
किन्न
आइज आइज, 1 चान्स 100 चान्स भन्छ के।
यो चाहिँ 1000 चान्स भन्छ कि, एकदम सेफ्टी मादर चाप।
झऱ्यो यार, मैले यताबाट होला भनेर भिडियो अन गरिदिएको, चिप्लेर जान्थ्यो महाकडक्स। यो आलु गयो जस्तै नि।
यो भनेको 100% सेफ्टी।
ल म पनि झर्दै है यतै 100%बाटै। यत्नोको भ्यू चाहिँ हेर तिमीहरूले, कस्तो दामी छ। त्यही भएर हामी एकछिन बसेर आराम लिएर बसिरहेछौँ। तिमीहरूलाई चराचुरुङ्गीको आवाज सुनाइदिउँ केटा हो। अँ भन, तिमीहरूलाई चराचुरुङ्गीको आवाज चाहिन्छ, सुनाइदिउँ। अब कुकुर के हो, बाघ भालु आउनु लाग्यो क्या। बादल सरी जोडले गरी परी पछि लाग्नु छ। भलग केटाहरू फेरि यहाँ हामी चाउचाउ खान अड्डीमा पहिलेको दाइकोमा फर्केर अब एकछिनमा भेटौँला चाउचाउ खाएर भएपछि। र हामी हिजो बसेको होटेलबाट पनि निस्क्यौँ केटाहरू आज। ल दाईहरूलाई गाईको लागि यो कुकुर फेरि अझै तलैसम्म छोड्न जान्छ अरे। ल केटाहरू दाईकोबाट निस्क्यौँ, नास्ता सास्ता खाइयो, चाउचाउ साउचाउ खाइयो, यताउता भएर फ्रेस भएर निस्किनु लाग्यो केटाहरू। अब सिधै सिधै अब फेरि हामी फेरि यहाँबाट निस्किनुको पनि रिजन छ कि केटा, हामीले तलैबाट निस्किने बेलामा मार्ली होटेलमा बस्छौँ भनेको थियौँ, त्यो मार्ली होटेलमा बसेको थिएन कि। अनि अहिले रात परेको 2 घन्टा लाग्छ तल पुग्न, त्यही पनि दौडी दौडी भए पनि अब रात पर्न लाग्यो, 2 घन्टामा लाइट बाल्दा भए पनि मार्ली होटेलसम्म पुगिदिनु पऱ्यो भनेर हिँडेको। ल केटाहरू भेट्दै भनौँ न। ल केटाहरू टाइम देखा न, टाइम देखा त 7 बजेर 38 मिनटमा यो घानगढ जङ्गलमा, 28 मिनटमा माथि अझै कति घन्टा, चोखो 2 घन्टा लाग्छ तल हाम्रो मार्ली कटेज पुग्न।
28 के
मार्ली कटेजमा गएर वहाँदेखि यो रातारात हिँडे हामी, भोलि नै हिँडेको पनि केही पुग्दैन थियो। ल केटा फाइनल्ली केटाहरू हामी चाहिँ मार्ली कटेजमा आइसक्यौँ।
आइसक्यो आइसक्यो।
तिमीहरूलाई त्यो पनि देखाइदिनु पर्छ, मार्ली कटेज हो कि होइन, हो कि होइन, हो कि होइन भनौँ ल। यो चाहिँ हाम्रो मार्ली कटेजको मार्ली सामान हो। उता बोर्ड, म खास बोर्ड देखाइदिन आएको, यो देखाउन आएन, बोर्ड उता रहेछ क्या। हामी चाहिँ यहीँ साइडमा रुममा
चार्ज गर्ने ठाउँ रहेनछ नि।
चार्ज गर्ने ठाउँ छैन अरे, अहिले डाटेको अहिले म्यानेज हुन्छ क्या, म्यानेज गरेर केटाहरू हामी बब मार्ली भनेपछि ल माइके राखिदिनुहोस्।